लाग्छ कि भन्ने आशा छ सर। र अब बचाउँ भनेर नि तपाईँले अब एउटा किड्नी दिनु खोजेको सर।
तपाईँको भनेपछि सबै त्यो हस्पिटलबाट सबै कुराहरू पुरा भइसक्यो, चेक जाँच सबै भइसक्यो है, मिल्छ तपाईँको किड्नी दिए पनि मिल्छ?
हजुर, किड्नी दिनु मिल्ने मिलेको छ, तर यो आधी उधी हाम्रो चेकै भएको छैन सर।
हजुर,
पैसा बिना अब सुरु गर्छौँ सर।
पैसाले गर्दा रोकिएको,
हजुर, चेक पनि त 1 लाखभन्दा माथि नै लाग्दो रहेछ सर।
चेक गर्नलाई पनि।
हजुर, उसको र मेरो बराबरी चेक हुने, बराबरी पैसा लाग्ने, दुईजनाको दिने लिने कुरो छ सर। अनि अब त्यो हजुर, म तयारी भएको सर।
भनेपछि तपाईँ तयारी हुनुहुन्छ है, म एउटा छोरीलाई किड्नी दिनु तयारी हुनुहुन्छ मम्मी है?
अब पैसा अब हजुर भएपछि चेक सेक गर्न अब फेरि सुरु गर्छौँ सर।
पैसाले हुन्छ दिदी, तपाईँले सहयोग गर्नु भनेर आइरहनु भएको छ होइन, पहिला यो हस्तान्तरण सहयोग हस्तान्तरण गरौँ होला, बाँकी कुराकानी फेरि हामी गर्नेछौँ। कति भन्नुभयो हजुरले सहयोग गरिदिनुहुन्छ?
यो चाहिँ 1,20,565 रुपियाँ छ। एकचोटि म
1,20,565 रुपियाँ तपाईँले 4 दिनभित्रमा चाहिँ सङ्कलन गरेर साथीहरूसँग सहयोग पाएर।
हजुर टिकटकको, हजुर टिकटक, मेरो टिकटक साथीहरू, टिकटक फ्रेन्डहरूले उहाँहरूले दिनुभएको।
हजुर
यो चाहिँ एकचोटि उहाँलाई उहाँको मम्मीले गनेर राख्दा पनि हुन्छ यो चाहिँ पैसा चाहिँ एकचोटि, किनभने साथीहरूले अब कति बेला देख्दैले अब हामीले दिएको रकमहरू पुग्यो पुगेन भन्नुहुन्छ, एकचोटि म नै गनेर दिन्छु है यो पैसा चाहिँ।
हुन्छ, तपाईँले लिइदिनु होला है। हजुर, हो हो हो, हजुर हुन्छ, तपाईँले हस्तान्तरण गर्न सक्नुहुन्छ होला। हजुर,
सासू हुनुहुन्छ अनि नानीहरू।
तपाईँको श्रीमान?
हजुर, श्रीमान चाहिँ अस्ति भर्खरै यो म यस्तो बिमारी भएरै बाहिर जानुभएको।
हजुर,
अब अलिअलि कमाइ हुन्छ कि ऋण तिर्नु सकिएला कि तिम्रो उपचार गर्नु सकिएला कि भनेर जानुभएको थियो।
ए तपाईँको उपचार गर्नको लागि भने खर्च जुटाउनको लागि बाहिर जानुभएको छ, कुन देश जानुभएको छ उहाँ चाहिँ?
उता हङ्गेरी भन्ने देश जानुभएको थियो।
हजुर
सबैजना मिलेर आफ्नो आफन्तहरूले सबै अब पैसा जुटाइदिनु भयो। हामीसँग त पहिलेकै ऋण थियो।
हजुर
अनि अब गएपछि त अब गर्लास्, अब उपचार गर्नुपर्छ भनेर सबै मिलेर पठाउनु भयो।
हजुर। अन्त बाबु नाम के हो बाबु तिम्रो? भन्नुहुन्छ? हजुर, हो, मम्मीले आयो भएको छ अरे आज? मम्मीले के भन्यो, मम्मीको माया लाग्छ? लाग्छ। जस्तो कविता दिदी, तपाईँलाई चाहिँ यो अवस्थामा तपाईँको आफ्नै साथी देख्दाखेरि होइन कस्तो त्यो हुन्छ नि, एउटा दुःख त लागिरहेको छ नै, त्यो पहिला सम्झिँदा अहिले सम्झिँदा के सोचिरहनु भएको दिदी? अहिले सहयोग त गरिसक्नु भएको तपाईँले कस्तो फिल भयो? उहाँ पनि बोल्न सकिरहनु भएको छैन। जस्तो अब मम्मीले त तपाईँको आफ्नै मम्मीले चाहिँ किड्नी दिने एउटा त्यो तयारी चाहिँ गरिरहनु भएको छ दिदी होइन?
हजुर, त दिने भनेर तयारी भयो।
हजुर,
त्यो पैसाकै अभावले गर्दाखेरि त्यत्तिकै
पैसाले गर्दा रोकिरहेको हो।
पैसाले रोकिरहेको। अब
अब लगभग कति जति भयो भने चाहिँ तपाईँको उपचार हुन्छ होला दिदी?
पैसा त अब यो चेकअप गराउने अब पैसा लाग्ने रहेछ धेरै नै है।
चाहन्छु। र यतिखेर भने हामी स्वयम्भू स्थित एउटा माइक्रो चोक भन्ने ठाउँमा आइपुगेको छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना बिरामी दिदी हुनुहुन्छ। उहाँले चाहिँ एउटा दुवै मृगौला उहाँको चाहिँ फेल भएको अवस्थामा उहाँ बिरामी अवस्थामा हुनुहुन्छ र उहाँलाई सहयोग गर्नु भनेर चाहिँ यहाँनिर तपाईँहरूले चिनिरहनु भएको एउटा बिजनेसम्यान भनौँ दिदी, जो एउटा व्यापार व्यवसाय गर्नुहुन्छ, उहाँको एउटा आफ्नै होटल व्यवसाय पनि उहाँले सञ्चालन गर्दै आइरहनु भएको छ। उहाँ चाहिँ बिरामी दिदीलाई सहयोग गर्नको लागि भनेर उहाँ यो समय हाम्रो माझमा क्यामेरा मार्फत जोड्दै हुनुहुन्छ। थप बाँकी कुराकानी म उहाँहरूबाट नै सुरु गर्नेछु। तपाईँ दुवैजनालाई नमस्कार अनि स्वागत।
नमस्ते,
तपाईँको परिचयबाट जाउँ होला, तपाईँको नाम भनिदिनु।
मेरो नाम विमला राई।
विमला राई।
हजुर
तपाईँलाई चाहिँ दुवै किड्नी तपाईँको चाहिँ फेल भएको कति भयो दिदी तपाईँलाई यो बिरामी हुनुभएको अहिले?
हजुर, यो किड्नी फेल भएको चाहिँ 6-7 महिना भयो।
हजुर
औषधि त 3 वर्ष अगाडिदेखि नै खाइराखेको थिएँ, किडनीकै उपचार गरिराखेको थियो।
हजुर
अनि त्यही फलो गरिराखेको थियो, महिनै पछि हस्पिटल जान्थेँ।
हजुर,
अनि लास्टमा आएर चाहिँ दुइटै फेल भयो।
दुइटै एकैचोटि भयो कि पालै पालो भएको थियो?
हजुर, होइन, एकैचोटि भएको अहिले।
एकैचोटि दुइटै किड्नी फेल भएको छ।
हजुर, अनि अहिले चाहिँ डायलिसिस गर्नुपर्छ।
हजुर, अहिले चाहिँ के गरिरहनु, उपचार गरिरहनु भएको छ अहिले?
अहिले उपचार गरेको छैन, डायलिसिस मात्रै।
डायलिसिस मात्रै।
हजुर,
कहिले हुन्छ त, कसरी गरिरहनु भएको छ, अरू कहाँ गरिरहनु भएको छ उपचार तपाईँले?
डायलिसिस चाहिँ यहाँ स्वयम्भू मनमनमा गरिरहेको छ। यो डायलिसिस गर्ने पनि त्यो ठाउँ नपाइँदो रहेछ जहीँ तहीँ।
हजुर, ए हजुर,
अनि बल्ल बल्ल त्यहाँ मिलेर अहिले चाहिँ त्यहीँ गराइराखेको छ।
ए 6-7 महिना भन्नुभयो है तपाईँले?
हजुर, कार्तिक महिनादेखि हो, कति त्यो 6-7 महिना भयो डायलिसिस गरेको चाहिँ।
कसरी सुरु भयो तपाईँलाई अचानक यो जुन अवस्था आइपऱ्यो कि अथवा पहिला पनि यो त आफूलाई शङ्का थियो, पहिला पनि लक्षणहरू के आउँथ्यो दिदी तपाईँलाई?
यो 3 वर्ष अगाडि चाहिँ हल्का त्यो आँखाहरू सुन्ने जस्तो चाहिँ भएको थियो, अनि पेट नि हल्का दुखे जस्तो भएको थियो।
हजुर
अनि चेकअप गराउनु म गएँ।
हजुर
अनि चेकअप गराउनु जाँदाखेरि चाहिँ किडनीमै अलिकति खराब देखायो।
हजुर
अनि त्यस पछाडि त्यो बेला भर्ना बस्यो, औषधि चलायो। अनि त्यस पछाडि चाहिँ कन्टिन्यू औषधि खाइरहेको थिएँ, 3 वर्ष भएको थियो। अनि महिनै पछि जानु पर्थ्यो चेकअप गराउनु, अनि गइ पनि राखेको थियो।
हजुर
अनि यो लास्टमा आएपछि पनि पेट नै दुख्यो।
हजुर हजुर
अनि पेटको उपचार गर्दा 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 पेट त ठिक भयो।
हजुर
एकैचोटि पेट फुलेर निस्केपछि अनि म मान्छे पनि सुन्यो, हात खुट्टा सबै, अनि पेट चाहिँ बेलुन जस्तै भएको थियो।
हजुर
अनि औषधि चलायो, पेटको त पानी जान्छ ग्यास जान्छ भनेर 3 दिन।
हजुर हजुर।
अनि त्यो औषधिले केही गरेन। अनि त्यस पछाडि चाहिँ डायलिसिस नै गर्नुपर्छ, दुइटै किडनीले काम गरेन भन्नुभयो। अनि डायलिसिस गर्नुभयो।
अहिले पछाडि आएर चाहिँ तपाईँको दुइटै किडनीले काम गरेन भनेर डक्टरले भन्नुभयो?
हजुर, दुइटैले काम गर्दैन, अनि डायलिसिस नै गर्नुपर्छ, अब त्योभन्दा हुँदैन भनेर भन्नुभयो।
हजुर
अनि अहिले डायलिसिस हप्तामा 2 चोटि।
हजुर। यो अब किडनी फेर्ने कुरा हुन्छ होला होइन, डक्टरले के भन्नुभएको छ किडनी फेर्ने बारेमा? तपाईँले डक्टरले हस्पिटल भन्नु होला नि त।
किडनी फेर्नुपर्छ नि भन्नुभएको छ, जति सक्दो चाँडो तपाईँले फेरेकै राम्रो हुन्छ भन्नुभयो।
हजुर
अनि त्यस पछाडि अब डायलिसिस जाने त अब पैसा पुऱ्याउनु सकेको थिएन त्यतिखेर। धेरै हस्पिटल नै बस्यो नि त सुरु सुरुमा, सबै पैसा 3 वर्ष अगाडिदेखिको खर्च भएको भएकै थियो।
हजुर
अनि त्यस पछाडि ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ अनि त्यो चेकअप गराउनु पर्ने रहेछ, दिने मान्छेको पनि अनि लिनेले पनि।
हजुर
अनि त्यो एकचोटि चाहिँ त्यो ब्लडहरूको रिपोर्ट दिनुभएको थियो र अनि त्यो निकालेर रिपोर्ट देखायौँ। अनि त्यो दिने र लिनेको ब्लड चाहिँ मिल्यो, मम्मीले दिने भन्नुभएको थियो।
हजुर। किडनी चाहिँ मम्मीले दिनु भन्नुभयो तपाईँलाई?
हजुर,
ए हजुर। कति एउटा किडनी दिए पुग्छ तपाईँलाई?
हजुर, अनि त्यो रिपोर्ट देखाएपछि अनि त्यो देखायौँ दुख।
ए
अनि त्यहाँदेखि अर्को रिपोर्ट लेखेर दिनुभयो।
हजुर
अनि त्यसको चाहिँ अनि पैसा भएन फेरि।
हजुर।
अनि त्यो चाहिँ त्यो टिकटमै त्यो लेखिदिइराख्नु भएको छ, हामीले त्यो चाहिँ चेकअप गराएको छैन, थुप्रो भइसक्यो। अनि अब पैसा भयो भने चाहिँ सरासरी उपचार हुन्थ्यो। अनि अहिले चाहिँ त्यो पैसाकै अभावले गर्दाखेरि त्यत्तिकै अनि अहिले चाहिँ स्थगित नै बसेको छु, त्यहाँदेखि डायलिसिस गर्दै बस्ने हो।
पैसाको समस्याले गर्दा तपाईँले अहिले जुन किडनी तपाईँको फेर्ने कुरा छ त्यो रोकिरहेको छ नि तपाईँको है?
हजुर, त्यो चेकअप गराउनै अब सकिनौँ है।
हजुर।
अनि त्यही भएर अहिले चाहिँ त्यो लेखिदिनु भएको छ, अनि गरेको छैन।
तपाईँसँग हामी फेरि जोडिन्छौँ। यतापट्टि कविता दिदी पनि हुनुहुन्छ, हातमा पैसा लिएर सहयोगको लागि भनेर उहाँ आइरहनु भएको छ। कविता दिदी, तपाईँ अहिले यतिखेर उहाँलाई सहयोग गर्नको लागि भनेर आइरहनु भएको छ होइन, तपाईँ कसरी जोडिनु भयो होइन, उहाँको बारेमा थोरै खोलिदिनुहोस् न। उहाँ एउटा किडनी पीडित हुनुहुन्छ।
उहाँ चाहिँ मसँगै पढेको साथी हो।
तपाईँको आफ्नो साथी हो?
हजुर, मेरो अलि अलिक टाढा, स्कुलभन्दा टाढा, उसको अलिक बिचमा, हाम्रो वल्लो गाउँ पल्लो गाउँ, ठुलो स्वरले करायो भने पनि उसको गाउँबाट मेरो गाउँ सुनिने, मेरो गाउँबाट उसको गाउँ सुनिने, हामी वारिपारि देखिने।
हजुर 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 हजुर
अनि हामीसँगै पढेको, एकदम ऊ हट्टकट्ट, केस पनि एकदम लामो राम्री कपरेको होइन, एकदम राम्री हो। अब हामी चल्दै हिँड्दै बाँध्दै झगडा गर्दै हिँडेको साथी हो। अब उनलाई 3 वर्ष अगाडिदेखि यस्तो भएको रहेछ, मलाई त थाहा पनि थिएन।
हजुर
मैले एक्कासी आजभन्दा 4 दिन अगाडि बल्ल थाहा पाएँ। अनि थाहा पाइसकेपछि उहाँको आफ्नै अङ्कलले भन्नुभयो, उहीँ गाउँको दाई मित्र राई दाईले भन्नुभयो, अनि यस्तो यस्तो भएको छ नानीलाई सहयोग गरिदिनु पर्यो चेली भन्नुभयो। अनि मैले के भएको भन्दाखेरि उहाँको त्यो जुन एउटा मिडियाले इन्टरभ्यू लिएर रहेछ, अनि त्यही पठाइदिनु भयो।
हजुर हजुर।
अनि त्यो अवस्था हेरेर एकदमै नमिठो लाग्यो कि, किनभने अब अलिअलि बिमार लाग्दैखेरि अब साथीलाई थाहा पाएको भएदेखि त पहिले नै अब यत्तिको अब उसको हड्डी र यो छाला मात्रैको शरीर देख्न पाइँदैन थियो होला, पर्दैन थियो होला।
हो हो, पहिले पनि सकेको सहयोग गर्न सकिन्थ्यो होइन। हो हो। हजुर
अनि अब यस्तो लास्ट उसलाई गाह्रो भइसकेको अवस्थामा मलाई चाहिँ थाहा भयो। अनि मैले चाहिँ टिकटक लाइभमा बसेँ।
हजुर।
अनि बसेपछि मेरो साथीहरूलाई भनेँ, मेरो साथीसँगै पढेको साथी यस्तो यस्तो भएको रहेछ भन्दाखेरि चाहिँ सबैजनाले 5,000, 10,000, 11,000 अनि 2000, 3000, 1000, 100 रुपियाँ धरी पनि सहयोग गर्नुभयो।
हजुर।
अनि एकदम खुसी पनि लाग्यो होइन मलाई एकदम।
आफूले सकेको सहयोग गरेर भनौँ न। हजुर।
मेरो साथीहरू, एउटा टिकटकको साथीहरू होइन, भगवान् रूपी एकदमै अब ठुलो मन भएको साथीहरूले सबैजनाले ल हुन्छ तिम्रो साथी बचाउनु पर्छ भनेर सबैले सहयोग गरिदिनु भयो।
हो हो हजुर। हजुर।
अनि मैले चाहिँ 1,20,565 रुपियाँ चाहिँ मैले भेला पारेको थिएँ। अझै पनि साथीहरूले अझै पनि गर्छु भन्नुभएको छ होइन।
हजुर।
कतिपय बाहिर हुने साथीहरूको स्यालेरी आएको हुँदैन, कतिपयको अब भनेको बेला पैसा हुँदैन, त्यही भएर अब सहयोग गर्छु भन्नुभएको छ।
हो।
सायद फेरि फेरि पनि गर्नुहुन्छ होला। तर मेरो साथीको यो अवस्था देख्दाखेरि चाहिँ एकदमै मलाई अर्कै भयो क्या। अब मैले भिडियोमा देख्दाखेरि पनि म रुएर साथीहरूसँग मैले सहयोग मागेको हो होइन। अनि उसलाई झन् प्रत्यक्ष रूपमा अब उसको यो यस्तो यो जुन मैले यो हातहरू देखेपछि मलाई झन् एकदमै अर्कै भयो, किनभने ऊ पनि एउटा बच्चाको मम्मी हो अनि म पनि बच्चाको मम्मी हो। भोलि अब हामी त्यस्तो आमालाई त्यस्तो भएपछि छोराछोरीको हालत के हुन्छ भनेर एकदमै मलाई चाहिँ टेन्सन भयो कि साथीको अवस्था हेरेर चाहिँ।
हुन्छ दिदी, तपाईँले सहयोग गर्नु भनेर आइरहनु भएको छ होइन, पहिला यो हस्तान्तरण सहयोग हस्तान्तरण गर्नु होला, बाँकी कुराकानी फेरि हामी गर्नेछौँ। कति भन्नुभयो हजुरले सहयोग गरिदिनुहुन्छ?
यो चाहिँ 1,20,565 रुपियाँ छ। एकचोटि म
1,20,565 रुपियाँ तपाईँले 4 दिनभित्रमा चाहिँ सङ्कलन गरेर साथीहरूसँग सहयोग पाएर।
हजुर हजुर टिकटकको, हजुर टिकटक, मेरो टिकटक साथीहरू, टिकटक फ्रेन्डहरूले उहाँहरूले दिनुभएको यो चाहिँ एकचोटि उहाँलाई उहाँको मम्मीले गनेर राख्दा पनि हुन्छ यो चाहिँ पैसा चाहिँ एकचोटि, किनभने साथीहरूले अब कतिपयले देख्दैले अब हामीले दिएको रकमहरू पुग्यो पुगेन भन्नुहुन्छ, एकचोटि म नै गनेर दिन्छु है यो पैसा चाहिँ।
हजुर। हुन्छ, तपाईँले लिइदिनु होला है। हजुर। हो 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 हजुर हजुर, तपाईँले हस्तान्तरण गर्न सक्नुहुन्छ होला। हजुर, गर्नु त पर्दैन थियो होला, तर पनि होइन, तपाईँको साथीभाइको एउटा उहाँले हेर्नुहुन्छ भने।
200
हजुर हजुर
1,20,565 रुपियाँ।
हजुर। हुन्छ, कसलाई उहाँलाई नै हस्तान्तरण लिइदिनु होला तपाईँले।
अब फेरि पनि साथीहरूले सहयोग गर्छु भन्नुभएको छ, गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
फेरि पनि मैले साथीहरूले दिनुभएको रकम चाहिँ ल्याएर मेरो साथी बचाउने कोसिस गर्छु होइन।
हजुर
मैले चाहिँ उहाँ गाउँपालिकातिर वडातिर पनि अब सहयोग माग्नुपर्छ भनेर मैले भनेको छु।
हजुर हजुर हजुर
उहाँहरूले अहिलेसम्म त माग्नु भएको रहेछ होइन। अब त्यहाँ गाउँपालिकाबाट सिफारिस ल्याएर होइन वडाबाट चाहिँ अब हामीले त सहयोग त्यता पनि माग्नुपर्छ।
हो।
त्यसपछि अब यो अहिले नगरपालिकाले पनि उता गाउँपालिकाबाट सिफारिसहरू लिएर आइसकेपछि चाहिँ नगरपालिकाले पनि गर्छ अरे।
भनेपछि तपाईँले सबैतिर पहल गरिरहनु भएको छ सहयोगको लागि होइन?
हजुर, त्यो सिफारिस भइसकेपछि म त्यताबाट पनि पहल गरिदिन सक्छु। अनि अब एकचोटि इन्द्रेणी अनि त्यसपछि एकचोटि प्रकाश भुजेल गुरुबासँग पनि उहाँको आफन्त बिमारीलाई नसके पनि उहाँको आफन्तलाई लिएर गएर सहयोग उठाइदिन्छु भन्ने चाहिँ छ मलाई।
हजुर हजुर हजुर
अब मेरो साथीको सानो बच्चाहरू छन् होइन, त्यो बच्चाहरूको आँसु चाहिँ म एउटा आमा भएर पुस्नुपर्छ भन्ने मलाई भइरहेछ, त्यही भएर।
हजुर हजुर। जस्तो दिदी भर्खरै मात्र तपाईँले अब कविता दिदीले तपाईँलाई सहयोग हस्तान्तरण पनि गरिसक्नु भएको छ होइन, योभन्दा अगाडि तपाईँलाई कसैले सहयोग गर्नुभएको छ अथवा पैसाको सङ्कलनहरू जो कसरी गरिरहनु भएको छ तपाईँले?
अहिले चाहिँ अब त्यस्तो धेरै त छैन, त्यही आफ्नो आफन्तहरूले अब अलिअलि दिनुभयो भने त्यही डायलिसिस औषधिहरू यताउति भइरहेको छ।
हजुर। ए कति लाग्छ रे दिदी तपाईँको किड्नी फेर्नको लागि, तपाईँ उपचार गर्नलाई कति लाग्छ भनेछ हस्पिटलले?
यो चाहिँ अब पहिला चेकअप गराउनु भन्नुभएको छ डक्टरले, अनि त्यसपछि भन्नु अनि हुन्छ यति लाग्छ भनेर भन्नुभएको छ।
हजुर हजुर
अनि त्यो फेर्नेहरूलाई सोद्धा चाहिँ 15-16 लाख लाग्छ भन्नुहुन्छ।
हजुर हजुर
अनि त्यत्रो त्यत्रो त अनि हामीसँग पैसा हुँदैन।
हजुर
अनि सोद्धाखेरि चाहिँ अब कति मान्छेहरू त हस्पिटलमा त्यस्तो मान्छेहरू आउनुहुन्छ नि त, त्यो ट्रान्सफर गरेकोहरू।
हजुर
अनि तपाईँको कति लाग्यो भन्दाखेरि अनि त्यही 15 लाख 10-12 लाख खै त्यही भन्नुहुन्छ एउटाले एउटा। अनि त्यही बुझ्ने चाहिँ गरेको छ क्या त्यो ट्रान्सप्लान्ट गर्नेहरूलाई।
हजुर।
अनि त्यति
बिचरा तपाईँले सोध्नुहुन्छ हस्पिटलमा आएको मान्छेहरूलाई नि खर्चको कारणले आफ्नो उपचार गर्न सकिँदैन कि भन्ने कुरा नै सोध्नुहुन्छ अरूसँग पनि?
हजुर हजुर, अब त्यस्तो हस्पिटलमा गएपछि त्यस्तै बिमारीहरू आउनुहुन्छ।
हजुर हजुर
अनि त्यहाँदेखि बुझ्छु अनि कति लाग्छ अनि भन्दाखेरि यति यति लागेको हो हाम्रो त यसरी, अनि फेरेपछि चाहिँ राम्रै हुन्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर
बुझिरहेको छु गएको बेला चाहिँ।
हजुर। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको घर परिवारमा को को हुनुहुन्छ दिदी?
मम्मी
घर परिवारमा त सासू हुनुहुन्छ अनि नानीहरू।
हजुर।
सानो नानी
तपाईँको श्रीमान?
श्रीमान चाहिँ अस्ति भर्खरै यो म यस्तो बिमारी भएरै बाहिर जानुभएको।
हजुर।
अब अलिअलि कमाइ हुन्छ कि ऋण तिर्नु सकिएला कि तिम्रो उपचार गर्नु सकिएला कि भनेर जानुभएको थियो।
ए तपाईँको उपचार गर्नको लागि भने खर्च जुटाउन लागि बाहिर जानुभएको छ, कुन देश जानुभएको छ उहाँ चाहिँ?
अब उता हङ्गेरी भन्ने देश जानुभएको थियो।
हजुर।
सबैजना मिलेर आफ्नो आफन्तहरूले सबै अब पैसा जुटाइदिनु भयो। हामीसँग त पहिलेकै ऋण थियो।
हजुर।
अनि अब गएपछि त अब गर्लास्, अब उपचार गर्नुपर्छ भनेर सबै मिलेर पठाउनु भयो।
हजुर।
उहाँ गएर पनि राम्रो काम भएन कि, गएर त कतिसम्म बस्नुभयो।
ए हजुर।
अनि
तपाईँको आफ्नो उपचार गर्नको लागि श्रीमानलाई पनि आफूबाट टाढा पठाउनु भयो, विदेश पठाउनु भयो खर्च जुटाउनको लागि?
मैले नै जानु कि जानु भनेर पठाएको। अनि ठ्याक्कै म बिमारी हुनु पनि भिसा लाग्यो नि त त्यतिखेर।
हजुर
अनि किन नजाउँ त भन्नुभएको थियो।
हजुर
अनि होइन तपाईँ भने मैले त्यत्रो ऋण छ कसरी तिर्ने भने।
हजुर
अनि मलाई 3 वर्ष अगाडिदेखिको उपचार गरेको ऋण, अनि यहाँ पनि अब कमाइ त्यही हो, ज्यामी कामहरू त्यस्तै गरेर खाइरहेको, दुःख सुख चलिराखेकै थियो।
हजुर
अनि म त्यो 3 वर्ष अगाडिदेखिको खर्च
हजुर।
अनि अहिले झन् त्यो धेरै साह्रो भएपछि धेरै खर्च लाग्यो।
हेर्नुहोस् त, यस्तो बेलामा तपाईँसँगै श्रीमान त साथमा हुनुपर्थ्यो होला नि, तर पैसाको कारणले आफ्नो श्रीमानलाई पनि टाढा पठाउनु, विदेश पठाउन बाध्य हुनुभयो तपाईँ।
हजुर, अनि जानु अब म ठिक हुन्छु होला, हामी अब यता दुःख सुख बसौँला अनि भनेर 2-4 वर्ष बस्नुभयो भने त अब केही होला नि भन्ने भएको थियो। तर सोचे जस्तो भएन,
गाह्रो हुन्छ।
मान्छेले सोचे जस्तो नहुँदो रहेछ।
उहाँको छोरी अनि यो बाबु छोरा।
हजुर।
अनि
श्रीमानले पनि भने जस्तो काम पाएन दिदी बाहिर उहाँ पनि?
हजुर भने जस्तो काम भएन, अब आफै खानुपर्छ किनेर।
हजुर।
हजुर, अनि अब खानु पनि पर्यो, अब यता पैसा पठाउनु पनि अब सक्नु छैन।
हजुर
अनि अहिले काम पनि त्यति छैन अरे।
हजुर।
अनि अब बिस्तारै होला नि भन्ने आशमा बसेको छ।
बिचरा हेर, रुवाबासी नै चल्यो तपाईँको यो पीडाहरू देख्दाखेरि होइन, हामी पनि भावुक भयौँ। तपाईँको कतिवटा बालबच्चा हो तपाईँको?
दुईवटा हो नानी, 10 वर्षको, बाबु चाहिँ 4 वर्ष।
हजुर।
स्कुलमा पनि तिरेको छैन पैसाहरू, कोठा भाडा पनि त्यत्तिकै। म बिमारी भएपछि केही तिरो भएर छैन।
तपाईँ आफै बिरामी हुनुहुन्छ, कोठा भाडाहरू स्कुलको जुन समस्या भइरहेको थियो अहिले।
हजुर हजुर, अनि अब अलिअलि पैसा भयो भने आफैलाई औषधि खाने के गर्ने हुन्छ चाहिन्छ।
हजुर। पहिला तपाईँ कस्तो हुनुहुन्थ्यो? अहिले तपाईँ एकदम सुकेर यो अवस्थामा हुनुहुन्छ तपाईँ, पहिला कस्तो हुनुहुन्थ्यो दिदी तपाईँ?
पहिला त ठिकै थियो, यस्तो धेरै सुकेको पनि थिएन, मोटो पनि थिएन, ठिकै थियो।
हजुर हजुर
यो रोगले अलिक च्याप्दै गएपछि चाहिँ एकचोटि चाहिँ सुन्निएर आयो।
हजुर
अनि लास्टमा अनि फेरि घटेको, ज्यान घटेको थियो।
हजुर।
अनि ज्यान घट्दै घट्दै आएपछि चाहिँ अनि डायलिसिसतिर पुग्यो फेरि। अनि यो डायलिसिस गर्ने बेला चाहिँ पेट फुल्लियो। अनि
तपाईँ घर चाहिँ कता भन्नुभयो दिदी हजुरले?
मेरो घर आमचोक भोजपुर।
भोजपुर हो तपाईँको घर चाहिँ?
हजुर
काठमाडौँ पहिल्यैदेखि बस्नुहुन्छ तपाईँ?
हजुर, पहिलादेखि नै बसेको।
के गर्नुहुन्थ्यो तपाईँहरू पहिला काठमाडौँ बस्दाखेरि चाहिँ?
म चाहिँ अब त्यही पहिले चाहिँ अलिक सन्चो हुँदा चाहिँ त्यही घरको कामहरू यसो गर्ने, नानीहरू पढाउनु पर्ने, नानीहरूलाई राम्रै पढाउँ भन्ने हुन्छ।
हजुर हजुर
अनि त्यही यताउति गरेको। अनि श्रीमान चाहिँ त्यही धुपमा ज्यामीमा गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यही हो दुःख सुख चलिराखेकै थियो। अनि लास्टमा म
राम्रै गरौँला, छोराछोरीलाई राम्रै पढाउँला भन्दा भन्दा पनि जिन्दगीमा यस्तो मोड पनि आयो दिदी। कहिले सोच्नु भएको थियो यस्तो दुइटै किडनीसम्म फेल हुन्छ होला भनेर सोच्नु भएको थियो कहिले तपाईँले?
यो दुइटै फेल हुन्छ भनेर त सोचेको थिइनँ म, किनभने उपचार गराइराखेको थिएँ नि त।
हजुर हजुर।
अनि डक्टरले त ठिक हुन्छ भन्नुभएको थियो। अनि यति यति वर्ष औषधि खानु ठिक हुन्छ, औषधि बिस्तारो घटाउने अनि छोड्ने भन्नुभएको थियो।
अनि म त्यसकै आशमा थिएँ, अब ठिक हुन्छ भन्नुभएको छ। मलाई त्यस्तो डेन्जर देखाउनु भएको थिएन, अब फेलै हुन्छ भनेर त।
हजुर हजुर
म चेकअप पनि गराएको, ऋण खोज्दै भए पनि यताउति गर्दै, अनि चेकअप महिनै पछि जानु चाहिँ पर्ने हस्पिटल छ, अनि औषधि खाइरहनु पर्ने।
हजुर।
अनि लास्टमा अब यस्तो हुन्छु भनेर त सोचेको थिइनँ, राम्रै होला अब
जे नसोचेको त्यही भयो दिदी होइन।
ज्यान सन्चो भयो भने त दुःख गरेर त खानु सकिन्छ भन्ने थियो, गरिराखेको थियौँ, पुगिराखेकै थियो दुःख सुख अब यताउति।
हेर्नुहोस् त, तपाईँको आफ्नै साथी जो तपाईँसँगै बालापन बितायो, त्यो स्कुल भनौँ, त्यो घर गाउँ लेकबेसी होइन, उहाँलाई तपाईँको पीडा देखेर सहयोग गर्न आउनुभयो, सहयोग पनि गर्नुभएको छ, उहाँले के भन्नुहुन्छ तपाईँ?
उहाँलाई त म धेरै धेरै धन्यवाद भन्छु, म यस्तो अवस्थामा भएको बेला आउनुभयो, सहयोग गरिदिनु भयो।
पहिला भन्नुभएको थिएन उहाँसँग, उहाँ 4 दिन मात्रै भएको छ तपाईँको बारेमा थाहा पाएको?
यस्तो अब मैले त यो रोग त अब आफै नै निको पार्छु भन्नेतिरै थियो नि अब होइन।
हजुर, कसैले दुःख नदिउँ भन्ने तपाईँ सोचेको थियो?
अब यो अहिले त म बाध्यतामै परेँ नि त, किन बा अब अहिले त मरिजान्छु, मेरो बच्चाहरू सानो सानो छ, ला उपचार पाएँ भने त अलिकति बाँच्छु कि जस्तो मनमा नि लाग्छ।
हजुर
अनि कहिलेकाहीँ चाहिँ आत्तिन्छु पनि, त्यो साह्रो साह्रो हुँदा त अब यति नै रहेछ मेरो छोराछोरी बिजोग होला जस्तो लाग्ने।
हजुर
अनि अब नर्मल ठिकै यताउति मैले सकुन्जेल त म चुपचापै गरेँ, आफै गरेँ।
हजुर।
अब म साथीभाइ कसैलाई अब दुःख नदिउँ भन्ने जस्तो लाग्ने, सकुन्जेल त अब आफै गर्छु भन्ने भएको थियो।
त्यो सोच भएको थियो तपाईँलाई है। तपाईँको छोरी उहाँ चाहिँ के नाम हो, तिम्रो नाम के हो?
हजुर मेरो
प्रकृति राई।
प्रकृति राई हो। कति वर्ष भयो तिमी अहिले?
10।
10 वर्ष। कतिमा पढ्छौ?
6।
6मा पढ्छौ। बाबा विदेशमा हुनुहुन्छ है?
हजुर।
मम्मी बिरामी हुनुहुन्छ थाहा छ नि?
हजुर।
के भन्नुहुन्छ मम्मीलाई तपाईँले?
छिटै नै गर्नु।
मम्मी छिटै निको होस् भन्न चाहनुहुन्छ?
हजुर।
मम्मी बिरामी तपाईँले पनि पीडा पाएको छ है।
हजुर।
अन्त बाबु, बाबु नाम के हो बाबु तिम्रो? भन्नुहुन्छ? हजुर। हो, मम्मीले आयो भएको छ अरे थाहा छ? मम्मीले के भन्यो? मम्मीको माया लाग्छ? लाग्छ। जस्तो कविता दिदी, तपाईँलाई चाहिँ यो अवस्थामा तपाईँको आफ्नै साथी देख्दाखेरि होइन कस्तो त्यो हुन्छ नि, एउटा दुःख त लागिरहेको छ नै, त्यो पहिला सम्झिँदा अहिले सम्झिँदा के सोचिरहनु भएको दिदी? अहिले सहयोग त गरिसक्नु भएको तपाईँले, कस्तो फिल भयो तपाईँलाई? गाह्रो हुन्छ है, उहाँ पनि बोल्न सकिरहनु भएको छैन। जस्तो अब मम्मीले त तपाईँको आफ्नै मम्मीले चाहिँ किडनी दिने एउटा त्यो तयारी चाहिँ गरिरहनु भएको छ दिदी होइन?
हजुर त दिने भनेर तयारी भयो, त्यो पैसाकै अभावले गर्दाखेरि त्यतिकै
हजुर। पैसाले चाहिँ रोकिरहेको हो।
पैसाले रोकिरहेको। अब
अब लगभग कति जति भयो भने चाहिँ तपाईँको उपचार हुन्छ होला दिदी?
पैसा त अब यो चेकअप गराउने अब पैसा लाग्ने रहेछ धेरै नै है।
हजुर हजुर
सबै रोगहरू हेरिसकेर अनि डक्टरहरूले फाइनल गर्नुहुँदो रहेछ।
हजुर हजुर हजुर
अनि यो भइगयो। अनि उता ट्रान्सप्लान्ट गरेको चाहिँ अब कति लाग्छ, अनि त्यही साथीहरूलाई त्यही सोद्धाखेरि त्यही भन्नुहुन्छ।
हजुर
अनि हामीले डक्टरलाई सोद्धाखेरि चाहिँ पहिला चेकअप गराइसक्नु न, तपाईँहरूको केही गरेकै छैन भन्नुभएको छ।
हजुर हजुर
अनि पैसा अनि यति लाग्छ भन्ने हुन्छ तपाईँहरूको। अब कसैलाई धेरै लाग्छ अरे, अब किनभने कमजोरी मान्छेलाई धेरै लाग्दो रहेछ नि त फेरि।
हजुर हजुर। फेरि अरूले पनि सताउला नि त, अरू रोगहरूले पनि।
त्यो हजुर सताउने त्यो अरू रोग यताउति कमजोरी भएपछि अनि अलिक लाग्ने।
हजुर।
अनि म त फेरि इमर्जेन्सीमा कुदिबस्नुपर्छ एकैछिनमा गाह्रो साह्रो भयो भने।
हजुर।
अनि फेरि त्यो
प्रायः तपाईँ कुन हस्पिटल जाँदै हुनुहुन्छ दिदी?
म चाहिँ त्यो डायलिसिस चाहिँ अहिले त्यही स्वयम्भू मनमनमा गराइरहेको छ।
हजुर। मनमोहन। हजुर हजुर
हजुर। अनि उता मलाई गाह्रो भयो भने अनि त्यो ट्रान्सप्लान्टको लागि चाहिँ टिचिङ जान्छु।
हजुर हजुर। ए तपाईँ दुई दुई ठाउँमा जानुहुन्छ है?
हजुर। अब टिचिङमा चाहिँ डायलिसिस गर्ने ठाउँ छैन, अब त्यो छ अरे इमर्जेन्सी होला, अनि सिट रहेन रहेछ।
हजुर हजुर हजुर
इमर्जेन्सीमा गएको बेला मिलाएर गरिदिनुहुन्छ, त्यो ठाउँ मिलाएर। अनि नपाएको कारणले गर्दाखेरि अनि यहाँ स्वयम्भू मनमनमा त्यो पनि 5 बजीदेखिको बेलुका छ, घर आउँदा त रातिको 10 बज्छ।
हजुर हजुर। तपाईँ घाँटीमा चाहिँ के डायलिसिस के गर्नुभएको हो?
हजुर, घाँटीको चाहिँ डायलिसिस गर्ने हो।
हजुर
यो पनि अब अहिले चाहिँ घाँटीदेखि गराइरहेको छ।
हजुर
अब मेरो हातदेखि चलाउनुहुन्छ अरे, अब 8 हप्ता पुगेपछि।
हजुर।
अहिले चाहिँ यहीँदेखि चलाइरहेको छ। फिस्टुला बनाउनु पनि ढिलो भएछ हाम्रो।
के गर्दो रहेछ दिदी त्यहाँबाट त डायलिसिस जस्तो?
डायलिसिस यहाँ एउटा पाइप राखेको छ, अनि उता अर्को दुईवटा पाइप हुन्छ, अनि यहाँ लिएर जोड्छ।
हजुर, पाइप हालेको छ। हजुर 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 हजुर।
अनि यहाँ जोडेपछि चाहिँ त्यो ब्लडहरू निस्किने अनि फोहोर जाने अनि राम्रो चाहिँ भित्र जाने अरे।
ए ए हजुर
हजुर, 4 घन्टा बस्नुपर्छ अनि गाह्रो हुन्छ।
हजुर। तपाईँको खानालाई समस्या हुन्छ होला नि दिदी, के खाइरहनु भएको छ अहिले?
अहिले त त्यो नर्मल, अब धेरै त्यो चिल्लो पिरोहरू खानु हुँदैन, अलिक अलिक उमालेर अनि अलिक सुक्खा सुक्खा, धेरै झोलिलो कुरा पानीहरू खानु हुँदैन अरे।
हजुर हजुर हजुर
अब त्यो धेर पानी भएपछि फेरि डायलिसिस पर्खिनु गाह्रो हुन्छ, अनि त्यो पिसाब नगएको भएर अनि त्यही भएर अनि अलिक नर्मल चिजहरू नै खाने, सादा।
हजुर हजुर। कति वर्ष पुग्नुभयो तपाईँले ठ्याक्कै दिदी?
म अहिले 30 वर्ष पुग्यो।
30 वर्ष पुग्यो है।
हजुर
30 वर्षमा तपाईँले समस्या आइपऱ्यो भनौँ न।
हजुर,
अहिले तपाईँको तौल वेट गर्नुभएको छ, कति हुनुहुन्छ तपाईँ?
30 केजी नै छु।
तपाईँ 30 केजी हुनुहुन्छ अहिले?
हजुर, त्यही 50-52 केजी।
पहिला कति हुनुहुन्थ्यो तपाईँ? भनेपछि 20 किलो जति नै तपाईँको चाहिँ घट्यो भनौँ, वेट लस भयो भनौँ न होइन?
थोरै भनेको 50 थिएँ न 52 केजीसम्म थिएँ, अनि अहिले त 30 29 थिएँ अस्तिसम्म त, अहिले 1 केजी बढेछ र 30 पुगेको छ।
हजुर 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 हजुर। हुन त हड्डी र छाला मात्रै छ है, पहिला 20 किलो नै घट्यो बिरामी भइसकेपछि तपाईँहरूले। अहिले के कुरा चाहिँ तपाईँलाई गाह्रो भइरहेछ दिदी? तपाईँले एउटा सोच्दाखेरि मलाई चाहिँ यो कुरा गाह्रो भइरहेछ भन्ने खालको के छ दिदी तपाईँ भन्नु?
के मलाई यो दुखाइमा
दुखाइमा भनौँ, के कुराहरू चाहिँ एउटा भनौँ न अप्ठ्यारो भइरहेछ तपाईँलाई?
सहन त गाह्रै हुन्छ।
गाह्रो हुन्छ।
अब त्यो डायलिसिस गर्ने बेला हुँदै जिउ भारी हुने, उठ्नु मन नलाग्ने हुन्छ, त्यो पानी अलिक बढी बढी हुँदै जाँदो रहेछ, अनि भारी हुने, सुत्नु अप्ठ्यारो हुने, सास रोकिएला जस्तो हुने, छटपट हुने हुन्छ, मजाले सुत्दाखेरि अप्ठ्यारो हुन्छ, अनि घरि सुत्ने घरि उठेर बस्ने हुन्छ।
हजुर।
अनि त्यो डायलिसिस गरेर आएको दिन चाहिँ मजाले सुत्छु राति चाहिँ, अनि अर्को दिन अर्को दिन हुँदै गएपछि अलिक गाह्रो गाह्रो हुँदै जान्छ।
हजुर। कतिको टाइमको फरकमा गर्नुपर्छ तपाईँको डायलिसिस?
मेरो हप्तामा 2 चोटि गर्ने हो, एक दिन 3 दिनमा पालो आउँछ, एक दिन 4 दिनमा पालो आउँछ।
हजुर।
अन्त 4 दिनको पालोमा चाहिँ अलि गाह्रो हुन्छ कि, जिउ भारी गरेन भने त फेरि सास रोकिने, एकदम गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, त्यो त गर्नै पर्छ।
त्यो चाहिँ गर्नै पर्ने हुन्छ है तपाईँले। हजुर, आफूले गाह्रो हुन्छ भनौँ न होइन? हजुर। कति खर्च लाग्छ तपाईँले त्यो डायलिसिस गर्दा एकचोटिमा?
डायलिसिस गर्दाखेरि त्यो अहिले चाहिँ त्यो डायलिसिसको त्यो एउटा कागज आएको भएर त्यो डायलिसिस बसेको चाहिँ फ्री छ।
हजुर।
औषधिहरू चाहिँ सबै किन्नुपर्छ, फेरि त्यो सुईहरू लाउनुपर्छ, अनि त्यो भिटामिन भन्छ के भन्छ, अनि त्यो एउटा सुईलाई 3500 पर्छ, एउटालाई 650 पर्दो रहेछ।
हजुर हजुर हजुर
त्यो 3500को चाहिँ म लाउँदिनँ, त्यो पैसा हुँदैन।
हजुर।
अनि
गाह्रो हुन्छ होला नि तपाईँले त्यो लाएन भने दिएँ होइन?
त्यही कुरो यो सुई नलाएर म यस्तो गाह्रो भएर रहेछ त, त्यो हामीलाई सुई लाउनु पर्छ भने फेरि त्यति थाहा पनि भएन, अनि सुई पनि लाइएन, भिटामिनहरू लाउनु पर्दो रहेछ।
ए हजुर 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 हजुर
त्यो सबैजनाहरूलाई सोद्धाखेरि त्यो लगाइराख्ने मान्छेहरू चाहिँ राम्रै हुनुहुन्छ, अनि हामी चाहिँ जाने डायलिसिस गर्ने आउने, अनि फेरि कमजोरी भएको भएकै भयो।
हजुर हजुर।
अनि पछिदेखि अनि डक्टरले लेखिदिनु भयो दुईवटा सुई, अनि पैसा सोद्धाखेरि त एउटा त 3500 अरे, एउटा चाहिँ 650 पर्दो रहेछ एकचोटिको।
एकचोटि भनौँ न होइन?
अनि अर्को 600को त छुट्टै छ औषधि, त्यो चाहिँ फेरि भिटामिनहरू त्यो छुट्टै छ, सुईको चाहिँ दुईचोटि जान्छु।
हजुर। हप्तामा तपाईँ दुईचोटि जानुहुन्छ भनेपछि 8-9 हजार त हप्तामै खर्च हुन्छ भनौँ न नर्मल्ली होइन?
हजुर हजुर। अनि त्यस पछाडि त्यो 3500को चाहिँ लाउँदिनँ, अनि त्यो 650को चाहिँ हप्तामा एकचोटि लाउँछु, अनि भिटामिनहरू चाहिँ दुईचोटि नै लाउँछु, त्यो अर्को भिटामिनहरू चाहिँ। त्यसै नै गरिराखेको छ। अब त्यो लगाउँ भने त पैसा एकचोटिको 35 ए
पैसाकै समस्या छ होइन? जस्तो कविता दिदी, तपाईँले धेरै एउटा पीडितहरू भनौँ बिरामीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ होइन? आज तपाईँ एकदमै भावुक भएको हामीले पायौँ, तपाईँ रुनु पनि भयो होइन? के कुराले छोयो दिदी तपाईँलाई चाहिँ आज तपाईँको आँखाबाट आँसु नै खस्यो कि? धेरै ठाउँमा त सहयोग गरिरहनु भएको छ तपाईँले, के कुराले छोयो दिदी तपाईँलाई?
अब त्यही हो, उसको सानो बच्चाहरू छ होइन, अब उसलाई यस्तो गाह्रो भइरहेछ, उसको अवस्था यस्तो छ।
हजुर।
त्यही हो।
के भन्न चाहनुहुन्छ दिदी? तपाईँले त सहयोग गरिसक्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ? हामी अन्त्यमा छौँ।
मैले जति पनि अब तपाईँहरूको मिडियामा जतिजना दाजुभाइ दिदीबहिनीहरूले देख्नुहुन्छ होइन, सबैजनाले थोरै थोरै भए पनि सहयोग गरिदिनु होला होइन। थोपा थोपा नै समुद्र बन्ने हो। हजुरहरूको 100 रुपियाँको पनि ठुलो आवश्यकता छ। सबैजनाले सहयोग गरिदिनु होला, उहाँलाई बचाइदिनु होला, यो नानी बाबुको आँसु पुछिदिनु होला भन्नु।
दिदी तपाईँ के भन्न चाहनुहुन्छ? हामी अन्त्यमा छौँ, एकदमै पीडामा हुनुहुन्छ तपाईँ होइन, के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँले हेर्ने जुन दर्शकहरू हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
अब यहाँ हेर्नुहुने सबैजनाले सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ धेरै थोरै जति सके नि मलाई बचाइदिनु होला। थोरै सहयोग भयो भने सबैजनाले गर्नुभयो भने धेरै हुन्छ, धेरै थोरै जति सक्नुहुन्छ त्यति गरिदिनु होला भन्न चाहन्छु।
कहिलेसम्म गर्नुपर्ने भनेको छ, केही छ डेट दिएको छ तपाईँलाई?
डेट त अब जति सक्दो चाँडै गर्नु राम्रो हुन्छ भन्नुभएको थियो।
राम्रो पैसाले गर्दा तपाईँ अड्किरहनु भएको छ है।
अनि हजुर अहिले त हस्पिटलै गएको छैन त, पैसा छैन त रिपोर्ट निकाल्ने नै, अनि त्यही भएर अनि नगई बसेको
तपाईँको क्युआरहरू केही छ, तपाईँको ब्याङ्क एकाउन्ट केही छ दिदी?
छ।
हुन्छ, हामीले उपलब्ध गराइदिनु होला, हामी भिडियोमा राखिदिन्छौँ तपाईँको ब्याङ्क एकाउन्ट क्युआरहरू होइन। तपाईँले हेरेर कोहीले सहयोग गर्नुभएछ भने तपाईँले डाइरेक्ट सहयोग गर्न सक्नुहुनेछ है दिदी। तपाईँको क्युआरहरू हामीलाई दिनु होला है त,
हस्
फोन नम्बरहरू पनि तपाईँले हामीलाई दिनु होला, हामी राखिदिन्छौँ है। हुन्छ, तपाईँ हामी ख्याल गर्नु होला, पीडामा हुनुहुन्छ है, हामी तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
त्यो के अरे निर्मल दिनु मम्मीको।
ओके, तपाईँको मम्मी होइन?
हजुर।
यतापट्टि हामी मम्मीसँग जोडिँदैछौँ, जसले चाहिँ आफ्नो तपाईँको बुहारी हो कि छोरी हो? छोरी हो है। त्यो त मम्मी त हामी दुईतिर भन्छौँ नि त होइन। तपाईँको आफ्नै छोरी हो मम्मी?
हजुर नमस्ते सर, यो मेरो आफ्नै ठुलो छोरी हो।
हजुर, तपाईँ आफ्नै छोरी छोरी।
हजुर मेरो छोरी हो।
हेर्नुहोस् त, अहिले एकदमै बिरामी हुनुहुन्छ, दुइटै किडनीले काम गरेको छैन होइन, एकदमै पीडामा हुनुहुन्छ।
हजुर
तपाईँ पनि रुनुभयो अहिले भर्खरै, मलाई त थाहा पनि थिएन तपाईँ पनि मम्मी हो भनेर होइन। तपाईँ यतै बस्नुहुन्छ मम्मी?
अनि म यतै छु। यो नानी बिरामी हुन थाल्यो कि 6-7 महिना भएछ यहीँ बसेको घरमा।
ए, उताबाट घर छोडेर आउनुभएको, उपचारको लागि आउनुभएको?
हजुर घर छोडेर आएको।
हजुर
हजुर उपचार पनि अब यो बच्चाहरू यत्रो यत्रो नानीहरू, अनि यी नानीहरूलाई अब सक्दैन, यी नानी यस्तो छ, त्यही भएर अनि बस्दा बस्दै अब यस्तो नानीहरू छ सर, अनि अब अलिक दिन त बाँचिन्छ नै होइन, एउटा किडनीले नि काम गर्छ अरे होइन, हुन्छ अरे भनेर अब एउटा चाहिँ अब दिउँला भनेर सोचेको, तर यो पैसाको उसले नै अभावले नै।
हजुर। भनेपछि तपाईँ आफ्नो छोरीलाई किडनी दिन तयार हुनुहुन्छ है?
हजुर हामीले यो चेक पनि गरिसकेको, मिलेको पनि, यो पैसाले गर्दाखेरि मात्रै रोकेको।
हजुर हजुर, पैसाले गर्दा मात्रै रोकेको मम्मी।
हजुर पैसाले मात्रै।
कति महान आमा हुनुहुन्छ है तपाईँ, आफ्नो छोरीलाई जन्म दिनु पनि भयो, अब हेर्नु आफ्नै शरीरको किडनी पनि आफ्नो छोरीको लागि दिन तयार हुनुहुन्छ है।
अनि के गर्नु त? हजुर हजुर अब छोरी पनि हेर्नु यत्रो बच्चाहरू छ होइन, जे भयो नि आमा काम गर्नु नसके नि यसो खाटमा बसिरहने मेरो मम्मी छ भन्ने त हुन्छ नि यिनीहरूले पनि होइन।
हजुर
त्यही हो।
कति वर्ष पुग्नुभयो मम्मी तपाईँ?
म 50-51 वर्ष पुगेँ अहिले।
51 वर्ष।
हजुर 51 वर्ष पुगेँ सर म अहिले।
कस्तो थियो तपाईँको छोरी पहिला, उहाँको स्वभाव कस्तो थियो?
अब पहिला त आमा हुष्टपुष्ट थिए नि, उहाँले भने जस्तै राम्रो पनि, कपाल पनि लामो, मान्छे पनि निकै मोटै थियो नि, तर अहिले त यस्तो घट्दै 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 यस्तो भइसक्यो।
आँखै अगाडि छोरीको यो अवस्था आइपऱ्यो मम्मी।
हजुर हजुर अनि साह्रै दुःख लागेको छ के।
एउटा मम्मीले त त्यो दुःख त भइहाल्छ, आफ्नो सन्तानमाथि पीडा हुँदा दुःख त भइहाल्छ होइन। के कुरा चाहिँ बढी दुख्दो रहेछ मम्मी तपाईँलाई यस्तो अवस्थामा चाहिँ बढी?
म यो अवस्था बच्चाहरू यस्तो छन्, अनि यो पनि त यस्तो हटहट हुँदा मेरो बच्चाहरू टुहुरा भयो भन्छ, यो त्यही
तपाईँसँग कुरा गर्छ भने?
कुरा गर्छ, टुहुरा भयो आमा मम्मी, अब म मरेँ भने कहाँ लाने हो भन्छ। कहिले अस्ति चाहिँ दिउँसो भन्थ्यो, कराइदिन्थ्यो क्या, अनि गाउँमा लानु है मम्मी भन्थ्यो कहिले।
हजुर हजुर, त्यस्तो कुरा गर्नुहुन्छ त मम्मीसँग नि? तपाईँ त निको हुनुपर्छ, उपचार भएन छ तपाईँको, निको हुनुपर्छ नि तपाईँ त।
कम त अनि साह्रो हुन्थ्यो नि त अब सर, त्यो अब बेडमा छटपटाइराख्ने, आइया राख गर्ने, अनि त्यो हट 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 भएर आउने, अनि के गर्नु, अनि दौड्नु भने हस्पिटल लग्यो, त्यही हस्पिटल गएर फेरि जे होस् अहिले त यत्तिको छ र धेरै खुसी लागेको छ सर। अनुहार पनि उज्यालो उज्यालै छ, यति यति खाना खान्छ पहिलाभन्दा सर धेरै। अनि त्यही त बाँच्छ कि भन्ने आशा छ सर, र अब बचाउँ भनेर नि म पनि अब एउटा किड्नी दिनु खोजेको सर।
तपाईँको भनेपछि सबै त्यो हस्पिटलबाट सबै कुराहरू पुरा भइसक्यो, चेक जाँच सबै भइसक्यो है, मिल्छ तपाईँको किडनी दिए पनि मिल्छ?
हजुर किड्नी दिनु मिलेको छ, तर यो आधी उधी हाम्रो चेकै भएको छैन सर, पैसा बिना अब सुरु गर्छु सर।
हजुर, पैसाले गर्दा रोकिएको
हजुर चेक पनि त 1 लाखभन्दा माथि नै लाग्दो रहेछ सर।
चेक गर्नलाई पनि।
हजुर उसको र मेरो बराबरी चेक हुने, बराबरी पैसा लाग्ने, दुईजनाको दिने लिने कुरो छ सर।
अनि अब त्यो हजुर हजुर म तयारी भएको सर।
भनेपछि तपाईँ तयारी हुनुहुन्छ है, म एउटा छोरीलाई किडनी दिनु तयारी हुनुहुन्छ मम्मी है?
अब पैसा अब चाहिँ हजुर भएपछि चेक सेक गर्न जाँच फेरि सुरु गर्छौँ सर।
पैसाले।
अब त्यहाँदेखि के कति लाग्छ।
हुन्छ मम्मी, तपाईँ जस्तो आमालाई हाम्रो पनि सलाम छ होइन, हामी पनि एकदमै मान्छौँ, सम्मान गर्छौँ। तपाईँ जस्तो आमा जो छोरीको लागि आफ्नो किडनी दिँदै हुनुहुन्छ, एउटा सन्तानलाई जो कोहीले पनि गर्नुपर्छ र गर्न पर्ने पनि हुन्छ होइन, त्यो तपाईँले गर्नुहुन्छ वा छोरी बाँच्ने एउटा आशा लिएर यो अवस्थामा हुनुहुन्छ।
हजुर
र हामी अन्तिममा पनि छौँ र
हजुर। मेरो 4जना छोरीहरू, यो ठुलो छोरी जेठी, ऊ त्यो पल्लो माइली त्यो झ्यालमा बस्ने हजुर।
जेठी उहाँहरू। हजुर हजुर
अनि कान्छी गाउँ गएर छ अहिले। अनि छैन छोरा, छोरी छोरी हो। अनि उनीहरूको बुवा पनि बितेको, अनि मेरो आमा बाउ पनि बित्नु भएको, त्यस्तै सबै अब।
हजुर। तपाईँ आफै पीडा रहेछ नि एक खालको होइन?
हजुर है, आफ्नो आफ्नो पीडा, तै पनि पीडा भए पनि अब भुल्दै आइसकेँ। जे होस् अब यी मेरो नानीको चाहिँ पीडा छ, यो छोरी पनि होइन निको भयो र अब त्यही एउटा किड्नी दिएर सबै हजुरहरूले नि यति बचाउनु सकेसम्म होइन, सबैजनाले गरिदिनु भयो भने सबैले धन्यवाद।
हामी सकेको सहयोग गर्नेछौँ, तपाईँको भिडियोहरू हामी राखिदिनेछौँ।
हजुर
अवश्य उहाँको निको हुनेछ यही आशा गरौँ होइन। दिदीले पनि धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँले पनि सहयोग गर्नुभएको छ, फेरि पनि उहाँले गर्नुहुन्छ भन्ने आशा लिएका छौँ।
हजुर।
र जो तपाईँ आम दर्शकहरू हुनुहुन्छ, हेरिरहनु भएको छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र उहाँको एकदमै नाजुक अवस्था छ, किडनी सबै पाइसकेको अवस्था छ, तर पनि उहाँलाई एउटा पैसाकै समस्या कारणले गर्दा उहाँको किडनी फेर्न एकदमै असम्भव भइरहेको छ। र जे जति सक्छ तपाईँले आफ्नो इच्छा काटेर भए पनि सकेको सहयोग गरिदिनु होला। एउटा सेवा नै धर्म हो, हामी यही भन्न चाहन्छौँ। र उहाँहरूको हामी क्युआर फोनहरू सबै हामी भिडियोको स्क्रिनमा राखिदिनेछौँ र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सकेको सहयोग पनि गरिदिनु होला भन्न चाहन्छौँ। र हामी आवश्यक परेको खण्डमा तपाईँहरूमा जोडिन्छौँ। अहिलेको लागि तपाईँहरूबाट हामी छुट्टिन्छौँ है। सबैलाई धन्यवाद।